रमेश बस्नेतज्यूलाई प्रदेश सांसद बनाइयो। म थिएँ संयोजक त्यतिखेर निर्वाचनको मेरो क्षेत्रमा।
हजुर
भनेपछि अहिले संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्रम लिडरलाई यो 82को फागुन 21को प्रतिनिधि सभाको सदस्यको लागि बोक्नेमा एउटा हनुमान सहित बोक्ने मान्छे म चन्द्र सोताङ।
हजुर, तपाईँ हनुमान होइन, तपाईँले त पुस गर्नुभएको, तपाईँले त छुयो कि ठ्याक्कै त्यो मान्छेले जित्ने रहेछ सर, हारेको छैन।
हारेको त छैन, हारेको त छैन। यो चाहिँ इतिहास हो। यो धन्यवाद दिन चाहन्छु ईश्वरलाई।
हजुर, यो आजको
जनतालाई धन्यवाद दिँदै हुनुहुन्छ।
यस्तो अवस्था छन् है। जय माटो, जय माटो, जय माटो। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, खुसियाली मनाउँदै, खुसियालीमा अहिले अब ल
पर्छ, माटोकै मात्र छ, माटोकै मात्रै छ, बाँकी सबै भागिसक्यो। गीत भएको कुन ठाउँ?
होइन, भोजपुरमा त यस्तो भयो अरे नि भाइहरू, के एमालेको गाडी चढेर गयो अरे होइन, अनि गएर ताराको मासु भात खायो अरे, भोट चाहिँ माटोमा दियो अरे के।
खोटाङे जनतालाई धन्यवाद दिँदै हुनुहुन्छ।
यस्तो अवस्था छन् है। जय माटो, जय माटो, जय माटो। यसरी चाहिँ खुसियाली मनाइरहेका छन् है। ल माटोको साथीहरूलाई
खुसी साथ प्रसाद गर्दै हुनुहुन्छ है। फेरि
के गरौँ फेरि?
वर्गीय क्रान्ति र के अरे राष्ट्रिय क्रान्तिको एउटा के भन्छ नमुना पार्टी माटो अरे।
दर्शकहरू अहिले नयाँ अपडेटको प्रतीक्षामा छ, जसले गर्दा पनि सबै कुरो भइ नै हाल्छ दर्शकहरू यहाँ।
अब हामी अहिले यो बारा हामी बारा क्षेत्र नगरपालिका वार्ड नम्बर 4 स्थित भगवती आधारभूत विद्यालय कौवाफुल क ख ग र घ केन्द्रको मत परिणामलाई जोडेर अहिलेसम्म प्राप्त भएको सार्वजनिक गर्न लागिरहेका छौँ।
ल अहिले हामी बाहिरबाट गर्नुपर्छ। दर्शकहरू यस्तो छ है।
यो मत परिणाम यस प्रकार रहेको अवस्था छ। जम्मा अहिलेसम्म हामीले 76,414 मत गनिसकेका छौँ। 76,414 मत गरेकोमा 72,656 मत सदर भएको छ। 72,656 मत सदर भएको छ। कुल बदर मत 3,758 रहेको छ। कुल बदर मत चाहिँ 3,758 रहेको छ। अब उम्मेदवारहरूले प्राप्त गर्नुभएको मत परिणाम यस प्रकार छ। सूर्यको 5,195, रुखको 3,420, पाँचकुने ताराको 5,717, घन्टीको 21,632, हलोको 1,187, ढल्केको छाताको 52, मादल 56, कुखुराको भाले 45, गिटार 104, घरको 26, दाप सहितको खुकुरी 78, मान्छेले काँधमा बोकिरहेको ढुङ्गा मान्छेले काँधमा बोकिरहेको ढुङ्गा 74।
हात
ढाका टोपीको मत आएको छ 167।
नेपाली हो।
अन्जुलीमा रहेको माटोको आएको छ 33,744। घोडाको
अब त
दर्शकहरू, अहिले हामी सभागृहको प्राङ्गणभित्र छौँ। यसरी चुनावी माहौलमा जितिसकेका अवस्थामा हामी अहिले छौँ। हाम्रो फ्रेममा हुनुहुन्छ चन्द्र सर। सर नमस्कार,
नमस्कार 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 नमस्कार।
तपाईँ लागि पर्नु भएको छ।
2052-53मा रमेश बस्नेत अहिलेको प्रदेश सांसद हुनुहुन्छ, उहाँलाई बोकियो र 79मा पनि बोकियो र उहाँलाई त्यहाँसम्म पुऱ्याइयो गाविस अध्यक्ष हुँदै।
हजुर
त्यसपछि बिचमा अशोक राई हुनुहुन्थ्यो, 84मा 74मा हारेर म 79मा आएर उहाँलाई बोकेपछि अब म नै संयोजक थिएँ निर्वाचनको मेरो क्षेत्रमा, उहाँलाई शिक्षा मन्त्री बनाइयो होइन, रमेश बस्नेतज्यूलाई प्रदेश सांसद बनाइयो।
हजुर हजुर
म थिएँ संयोजक त्यतिखेर निर्वाचनको मेरो क्षेत्रमा।
हजुर
अब भनेपछि अहिले संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष श्रम लिडरलाई यो 82को फागुन 21को प्रतिनिधि सभाको सदस्यको लागि बोक्नेमा एउटा हनुमान सहित बोक्ने मान्छे म चन्द्र सोताङ।
हजुर। तपाईँ हनुमान होइन, तपाईँले त पुस गर्नुभएको, तपाईँले त छुयो कि ठ्याक्कै त्यो मान्छेले जित्ने रहेछ सर, हारेको छैन।
हारेको चाहिँ छैन, हारेको चाहिँ छैन। यो चाहिँ इतिहास हो। यो धन्यवाद दिन चाहन्छु ईश्वरलाई।
हजुर, यो आजको मत यति भारी मतले अगाडि बढेको छ। अब त दुइटै वार्ड मात्रै बाँकी छ, उहाँहरूले जित्ने त पोसिबलै छैन। अब यो जित सँगसँगै श्रम संस्कृति पार्टीभित्रका रणनीतिहरू पनि त केही आउला नि त सर, के छ त्यो रणनीतिमा चाहिँ?
मिठो प्रश्नको लागि धन्यवाद। अब हामी समीक्षा बैठक बस्छौँ होइन।
यहाँ हाम्रो एक नम्बर मतगणना स्थलमा प्रतिनिधिहरू
समीक्षा बैठक बसेपछि हाम्रो कमी कमजोरी छ, कमी कमजोरी छ है, 1 2 3 होइन।
धेरैले निस्किनु भएकाले छिटो आइदिनु होला। हामी मतगणना कार्य सुरु गर्न लागेका छौँ।
अनि 14मा जुन हाम्रो मतहरू जुन जुन वडामा आएको छैन नि, किन आएन त्यसको समीक्षा हामी गर्छौँ।
साथ दिनुभयो भने अर्कोलाई रिप्लेस गरेर अर्को मान्छेलाई पठाइदिनु होला।
र हामीले चाहे अनुरूपको मतदान मत आएको छैन होइन, त्यो किन आएन देशैभरि?
कुन कुनको हुनुहुन्न, एक एकजना बस्ने गरेर छिटोभन्दा छिटो पठाइदिनु होला। हामी अब गणना गर्न सुरु गरेका छौँ।
हामीले एक नम्बर क्षेत्र मात्र आएर पुग्दैन नि त।
यो
हजुर
किन आएन मोरङ 3मा, किन आएन 5मा, मोरङ 5मा किन आएन, लेटाङमा किन आएन, झापामा किन आएन होइन?
बक्साको खोल्ने काम भइरहेको छ र अब गणना हामी सुरु गर्न थालेका छौँ। त्यसका लागि छिटोभन्दा छिटो उपस्थित होला।
चाहिँ यावत धेरै ठाउँ 109वटा हाम्रो प्रत्यक्षमा उम्मेदवारहरू चाहिँ हामीले सोचे जस्तो किन आएन?
अनि बल्ल सुरु हुन्छ हाम्रो गणना।
किनभने हामी समीक्षा गर्छौँ। समीक्षापछि हाम्रो कमजोरी, राम्रो नराम्रो पक्षलाई हामी कलेक्ट गरेर हामी अब पार्टीलाई एकदम सक्षम 3 करोड जनतालाई चाहिने खालको पार्टी बनाउँछौँ।
हजुर। अब श्रम संस्कृति पार्टीकै कुरा गर्दाखेरि विगतको दिनमा श्रम गरेर आएको पार्टी दर्ता गरिसकेको 2 महिना पनि नपुग्दाखेरि उहाँहरूको 2 सिट त कन्फर्म भइ नै सक्यो। अब अरू नआउला, समन्वयक पार्टी गनौला, राष्ट्रिय पार्टी बनाउनुको निमित्त अहिलेका पहल यति नै काफी र आउने 84को लागि श्रम संस्कृति पार्टीले कस्तो भूमिका खेल्छ सर?
श्रम संस्कृति पार्टीले त अबको भूमिका भनेको त अत्यन्तै चाहिँ नि सशक्त रूपमा खेल्छ, जनताको लागि खेल्छ र यो देश युगको परिवर्तनको पहिलो अध्यायको प्रारम्भिक पहिलो अध्याय हामीले अब पुरा गऱ्यौँ। अब जनताले गरिदिएको छ। अब यसलाई जनतालाई चाहिने त्यो अध्यायमा लेख्दै जाने क्रममा 84मा अत्यन्तै सुशासन र समृद्धि र समाजवाद जो पुरा गर्ने भनेको प्रकृति, संस्कृति र प्रविधि हो।
हजुर हजुर
यहाँबाट हामीले पूर्ण रूपमा 84मा हामी जनतालाई विश्वसनीयताको कार्य गरेर देखाउनेछौँ।
हजुर। अहिलेसम्म तपाईँले बोकेको मान्छे सबै जितेर आयो र जित्दै पनि छ, भोलि आउँदा पनि जित्ला।
जित्यो।
अर्कोचोटि चाहिँ तपाईँ श्रम संस्कृति पार्टीको मान्छेलाई जिताउनुहुन्छ कि अर्को पार्टीकोलाई जिताउनुहुन्छ?
यस्तो हुन्छ, हाम्रो त कुरा नै छ, 1 रुपियाँ मात्र भ्रष्टाचार गरे भने पनि मृत्युको चाहिँ नि कसम छ होइन।
हजुर हजुर।
त्यसो भएपछि यो पार्टीले अब भ्रष्टाचार गर्दैन पनि, काम मात्र गर्छ। त्यसपछि यो हाम्रो अन्तिम जनताको स्वयंसेवक बन्ने संस्था हो यो।
अब तपाईँले त्यसो भनिराख्दाखेरि नयाँ युगको सुरु भइसक्दाखेरि तपाईँको मनोविज्ञानलाई कुण्ठित गरेर त्यो कुण्ठित भावनामा श्रम संस्कृति पार्टीले जन्जिर लाएर जेलमा कैद गरेको जस्तो गरेको अवस्था भयो भने त तपाईँ निस्किनुहुन्छ होला नि त।
होइन, यो पार्टी वैकल्पिक पार्टी हो, अन्तिम पार्टी पनि हो, किनभने बात नेपालकै छ, नेपालको माटोको छ र पार्टी नेपालकै माटोबाट बनेको छ।
अन्तिम।
त्यसो भएर यो अन्तिम पार्टी हो। म आज घोषणा गर्न चाहन्छु, अन्तिम पार्टी हो।
हजुर
अब यहाँबाट चाहिँ निक्लिनुभन्दा पनि निकालिन्छ।
हजुर। तर निकालिसकेर निकालिनु भयो भने पनि तपाईँ अब अर्को पार्टीमा जानुहुन्न।
यस्तो हुन्छ। अब यो पनि समय र परिस्थिति अनुरूप हुन्छ। जनताको मनोभावना आकाङ्क्षा अनुसार यो पार्टीले गति दिनु सकेन भने त्यही अब एमाले, काङ्ग्रेस, राजावादीको राप्रपाहरू जस्तो हुँदै गयो भने विकल्प त खोज्छ जनताले, त विकल्प त खोज्छ नि, खोज्छ।
हजुर, फेरि अर्को विकल्प त खोज्नु। एकदम एकदम।
त्यो अहिले भन्न सकिन्न।
हजुर, चन्द्र सोताङकै नाम लिइराख्दाखेरि तपाईँ धेरैवटा भूमिकामा हुनुहुन्छ। तपाईँ एउटा गीतकार पनि, राम्रो गीत पनि गाउनु मान्छे सक्ने होइन, तपाईँ एउटा क्षमता बौद्धिकताले भरेको चन्द्र सोताङ है। हिजोको दिनदेखि तपाईँलाई आजसम्म हेर्दा तपाईँ कला क्षेत्रमा पनि त्यत्तिकै सुमधुर लागि पर्नुभएको पनि देख्छौँ। आज आएर राजनीति पृष्ठभूमिमा पनि चन्द्र सोताङको राम्रो एउटा सङ्गठन विस्तार छ। म तपाईँलाई केन्द्रीय सदस्य पनि भनिनँ, पार्टीका तपाईँ नेता पनि भनिनँ, तर म तपाईँलाई कहाँ चाहिँ हेर्छु भन्दाखेरि तपाईँले गरेका भूमिका चाहिँ राम्रो छ है। मैले भन्ने त्यति। म एउटा पत्रकारिता गरिराख्दाखेरि पत्रकारिताको लिस्टमा पर्ने चाहिँ चन्द्र सोताङ पनि हो। आउने दिनमा तपाईँको राजनीतिसँग अरू के चाहिँ जोडेर लैजान्छु जस्तो लाग्छ सर तपाईँलाई?
यो मिठो शब्दबाट जुन प्रकारले मलाई एउटा उपहारको रूपमा दिनुभएको छ, मैले उपहारको रूपमा लिँदछु। मैले चाहिँ यो गर्छु त्यो गर्छु भन्दाखेरि पनि जनताले खोजेको चिजलाई म पहिला कलेक्ट गर्छु अनि त्यो अनुसार आफूलाई ढाल्ने प्रयत्न गर्छु।
हजुर हजुर
म अहिले यो नै दिन्छु भन्ने त म अब गड होइन, म प्रयत्न गर्छु र प्रयत्न गर्दा गर्दा मेरो जिन्दगी जनताको लागि समर्पित छ र असल काम गरेर जाने चाहिँ हाम्रो पार्टीको सिद्धान्त छ।
हजुर हजुर
किनभने लिएर त केही पनि आइएन, दिएर जानु धेरै कुरा छ। तसर्थ हाम्रो संस्कृति पार्टीको एउटा समर्थकको हैसियतले जनताको सेवा यो संस्थामा रहेर गर्ने मौका पाउँदा जहिले पनि जनताको मनोभावना र जनतालाई चाहिने खालको काम गर्दै जान पाऊँ, म यही भन्न चाहन्छु। अरू त मैले धेरै कुरा त के भन्ने र होइन, म अहिले के भन्ने त्यति हो भन्ने चाहिँ।
हजुर। 2082 फागुन 21 को मतगणना अहिले भइराख्दाखेरि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्का राज साम्पाङज्यूले अति भारी मतले विजय हुनु आँटेको अवस्थामा हामी अहिले तपाईँसँग छौँ।
हजुर हजुर हजुर।
अब विजय हुन्छ त्यो हामीलाई थाहा छ। तपाईँको तर्फबाट तपाईँ केन्द्रीय सदस्यको हैसियतले अध्यक्षज्यूलाई बधाई पनि त दिनुहुन्छ होला नि, यही मिडियाबाट दिनुहोस् न, के छ?
अब हाम्रो बधाई शुभकामनाको महत्त्व छैन खासै होइन। म हाम्रो अध्यक्षज्यूलाई के भन्न चाहन्छु, हाम्रो भनाइ नै छ, हामी खुसी हुनुभन्दा पनि अहिले चाहिँ नि भावुक हुने समय भएको छ, गहन र गम्भीर हुने समय भएको छ।
हजुर
जुन देशले हामीसँग अपेक्षा गरेका कुराहरू होइन, अपेक्षा गरेका कुराहरू पूर्णत कामबाट दिन सकौँ भन्ने हाम्रो चाहिँ नि गम्भीर चाहिँ नि ध्यान आकर्षण छ।
हजुर।
त्यस कारणले अब हाम्रो अध्यक्ष ज्यूले अब बहुमतको विजय गरिरहँदा हाम्रोमा भएका कमी कमजोरीलाई करेक्सन गर्दै आगामी हजुरको पाइलामा हामी पनि साथ दिने कटु वचन दिँदै, कटिबद्धको वचन दिँदै तपाईँको यात्रा सफलमा हामी पनि एउटा तपाईँको यात्री बन्ने यो मौका पाएकोमा परमेश्वरको आशिष तपाईँमा रहोस्।
हस्, समय र सन्दर्भको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलबाट हामी पनि बिदा हुन चाहन्छौँ। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने सम्पूर्णलाई म लाइक सेयर कमेन्टको अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
Thank you so much, thank you so much.